हाम्रो सभापति पनि हुनुहुन्छ जसको गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ। जनतामा एकदम धेरै आक्रोश छ। यो धेरै वर्षदेखि उम्लिँदै उम्लिँदै आएको छ हैन। र प्रत्यक्ष रूपमा जुन तरिकाले सरकारले व्यवहार गरिरहेछ, कसैले स्ट्याटस लेख्यो भनेर प्रहरी आएर ओ अनुसन्धान साइबर क्राइम भनेको छ, कसैले भिडियो सेयर गरेर साइबर क्राइममा एक महिना राखिदिन्छु भनेर थ्रेटन गरेको छ हैन। यो लेभल अफ बिगबिगी किन हैन? यो यस्तो अवस्था नहोस् भनेर यो सदनमा त धेरै सुन्छौँ नि हामीले हैन। हामीले यो व्यवस्थाको लागि आफ्नो जेल बस्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ। यही व्यवस्था, यो लोकतन्त्र एउटा सुन्दर एउटा व्यवस्था जहाँ मान्छेले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, यही व्यवस्थाको लागि ल्याएको, आफूले लडेर ल्याएको भनेर भन्दै नथाक्नेहरूले किन त्यही माथि दमन गरिएको हो? मानव अधिकारको होइन, एउटा नेपाली भएर जन्मेपछि अथवा नेपालमा कोही छ भने चाहिँ नि यो हाम्रो भूभागमा कोही मान्छे एक्जिस्ट गर्छ भने त्यो मान्छेलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ नि राज्यले कसरी ट्रिट गर्छ भन्ने कुरा दलभन्दा धेरै माथिको कुरा हो हैन। त्यसकारण यस्तो गम्भीर मानव यो ह्युमन राइट्सको उल्लङ्घन हुँदै गर्दाखेरि चाहिँ नि यो भएन भनेर चाहिँ नि सबैले बाटो चाहिँ नि राइट ट्र्याकमा ल्याउनलाई सबैले यो इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ।
चाहे त्यो रुलिङ पार्टी होस् या अपोजिसनवाला पार्टी होस्।
यो त यो एकजना व्यक्तिको मात्र भएन नि त, यो त मुद्दा हो। मुद्दामा त आफ्नो विचार राख्नुपर्छ सबैले।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीसँग अहिले हुनुहुन्छ सुमना श्रेष्ठ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सञ्जय।
माननीयज्यू, आज यहाँका पार्टी सभापति संसदीय दलका नेता रवि लामिछानेले आज कोर्टमा पनि श्रीमान समक्ष चितवनको विषयलाई लिएर, आफ्नो मानव अधिकारको विषयलाई लिएर, त्यहाँ हेल्थ पनि ह्युमन राइट्समै पर्छ, त्यो सबै कुराहरू जोडेर आफ्ना कुराहरू पनि राख्नु भएछ। राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान गरेर लगभग फल्ट देखिसकेको छ प्रहरीको। यो समग्र घटनालाई यहाँहरूले कसरी हेर्नुभएको छ? आज राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानव अधिकार आयोगमा यहाँहरूका कार्यवाहक महामन्त्रीले गएर उजुरी पनि दर्ता गरिसक्नु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ माननीयजी?
यसलाई मेरो विचारमा तीन तरिकाले हेर्नुपर्छ। पहिलो त यो सदनमा जहिले पनि प्रतिपक्षको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। सरकारहरूले एकपछि अर्को व्यतिथिको काम गरिरहेका छन्। यति बेला सशक्त आवाज उठाउने व्यक्तित्व जुन हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि आवाजै नहोस् भनेर जुन किसिमले यताबाट उता, उताबाट उता र जुन किसिमले प्रमाण छ यो 90 दिन लाग्नै पर्ने हो र भनेर एउटा प्रश्न चाहिँ उठ्या छ हैन दिमागमा। जुन के किसिमको सदनमा हामीसँग लिखित प्रमाण छ, यो प्रमाण छ, त्यो भइसकेको भए त ठ्याक्क आनन्दले अदालतमा मुद्दा दायर छिटै पनि गर्न सक्नुहुन्थ्यो होला, त्यो किन नगरेको होइन एउटा प्रश्न। दोस्रो चाहिँ नि हाम्रो एन्टायर हाम्रो क्रिमिनल जस्टिस सिस्टमसँग रिलेट भएर तपाईँहरूलाई याद होला, हाम्रो लालबहादुर विकजीको लागि पनि टी सर्टै लगाएर सदन भवन बाहिर हामीले कुरा राखेका थियौँ होइन। जब त्यस्तै कुरा चाहिँ नि अहिले सभापतिमाथि भइरहेको छ होइन। हाम्रो देशमा यदि लोकतन्त्र छ भने चाहिँ नि हरेक मान्छेको जिउको रक्षा गर्नुपर्छ। त्यसको स्पेसली आफूले कस्टडीमा लिएको व्यक्तिको स्वास्थ्यको सुरक्षाको रक्षा त प्रहरीले लिनुपर्छ, राज्यले लिनुपर्छ, त्यसमा उम्किन पाइँदैन केही भनेर पनि होइन। र तेस्रो चाहिँ नि यो सबै गरिराख्दाखेरि एकदम अनसेटलिङ चाहिँ के लाग्छ भन्दाखेरि यो एन्टायर राज्यको संरचना चाहिँ नि कसैले चलाउन खोज्यो भने, एउटा व्यक्तिमाथि पर्स्यु गरेर लाग्न खोज्यो भने कसरी चाहिँ नि अब्युज हुन सक्छ, ओभररिच अफ एक्जिक्युटिभ कसरी हुन्छ भन्ने पनि एउटा एकदम राम्रो यो केस स्टडी नै बन्छ जस्तो लाग्छ मलाई।
जस्तो माननीयज्यू, अब यहाँले प्रश्न पार्नुभयो लालबहादुर विकको टी सर्टको कुरा लिएर, भनेको यो रवि लामिछानेलाई यो घटना घट्यो अनि रासोपाले बोल्यो भन्दा पनि यो कसैलाई पनि यस्तो खालको घटना घट्नु हुँदैन भन्ने कन्सर्न त होला नि यहाँहरूको, होइन?
यो लालबहादुर विकजीको लागि आवाज उठाउँदै गर्दाखेरि पनि त्यति बेला पनि यो त हामीलाई थाहा भयो र हामीले आवाज उठायौँ। यति कतिजना मान्छे छन् जो निर्दोष छन्, जुन चाहिँ नि जस्टिस, हामीले ल एन्ड जस्टिस भन्छौँ होइन, लिगल रूपमा एउटा भइरह होला तर जस्टिस भइरह हुँदैन, कानुन सम्मत भए पनि न्यायसम्मत हुँदैन भनेर यो सदनमा पनि बोलेको कुरा हो र अहिले पनि मैले भन्ने त्यही हुन्छ।
यो विधिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन होइन, यो नीतिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन, यो नियतसम्मत हुँदैन भनेर यो त हामीले यो के भन्छ पोखरा विश्वविद्यालयको भिसी सेलेक्सन कमिटीदेखि लिएर सबै ठाउँमा देख्छौँ।
त्यो स्थिति छ। जस्तो नि मानजी, अब अहिले सत्तारूढ दलमा अब पहिलो पटक नै लगभग भन्नु पर्यो, हिजो डाक्टर शेखर कोइरालाले चितवनमा रवि लामिछानेप्रति जुन किसिमको व्यवहार भयो प्रहरीबाट, यो भर्त्सना योग्य छ, यो ह्युमन राइट्सको चाहिँ एगेन्स्टमा छ भनेर बोल्नुभयो। तर सत्तारूढ दलका अन्य नेताजीहरूले चाहिँ त्यति खासै बोलिरहनु भएको छैन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो मानव अधिकारको होइन, एउटा नेपाली भएर जन्मेपछि अथवा नेपालमा कोही छ भने चाहिँ नि यो हाम्रो भूभागमा कोही मान्छे एक्जिस्ट गर्छ भने त्यो मान्छेलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ नि राज्यले कसरी ट्रिट गर्छ भन्ने कुरा दलभन्दा धेरै माथिको कुरा हो होइन। त्यसकारण यस्तो गम्भीर मानव यो ह्युमन राइट्सको उल्लङ्घन हुँदै गर्दाखेरि चाहिँ नि यो भएन भनेर चाहिँ नि सबैले बाटो चाहिँ नि राइट ट्र्याकमा ल्याउनलाई सबैले यो इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ।
चाहे त्यो रुलिङ पार्टी होस् या अपोजिसनवाला पार्टी होस्।
यो त यो एकजना व्यक्तिको मात्र भएन नि त, यो त मुद्दा हो, मुद्दामा त आफ्नो विचार राख्नुपर्छ सबैले।
जस्तो आज प्रधानमन्त्री केपी ओली झापा जानुभएको थियो होइन, झापामा कार्यक्रम भनेर उहाँ जानुभएको थियो र हामीले विगतलाई हेऱ्यौँ भने अहिले पछिल्लो समयमा प्रधानमन्त्रीजीको चाहिँ अब विभिन्न खालका चाहिँ नाराहरू विरुद्धमा नै लागिरहेका छन्। आज पनि झापामा पनि प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने, कालोपट्टि देखाउने, त्यहाँ अलिकति मुठभेडको अवस्था दमकमा र केही पक्राउ पनि परिसकेको समाचार आएको छ। अब अर्कोतिर रवि लामिछानेसँग चाहिँ प्रहरीले गरेको यो खालको व्यवहार भनेपछि आज प्रधानमन्त्रीलाई जुन किसिमले विरोधहरू ठाउँ ठाउँमा भइरहेको छ, कालो झन्डाहरू देखाइरहेको छ, जुन खालको आज दमकमा पनि घटना भनेपछि अहिलेको ओली सरकार चाहिँ यस्ता विषयमा गम्भीर नभएर नै, जनताका अधिकारका विषयमा गम्भीर नभएर नै यस्ता घटना भइरहेछन् अथवा तपाईँको बुझाइ के छ?
यसमा एउटा एकदम स्पष्ट के छ भन्दाखेरि जनतामा एकदम धेरै आक्रोश छ। यो धेरै वर्षदेखि उम्लिँदै उम्लिँदै आएको छ होइन, र प्रत्यक्ष रूपमा जुन तरिकाले सरकारले व्यवहार गरिरहेछ, कसैले स्ट्याटस लेख्यो भनेर प्रहरी आएर ओ अनुसन्धान साइबर क्राइम भनेको छ, कसैले भिडियो सेयर गरेर साइबर क्राइममा एक महिना राखिदिन्छु भनेर थ्रेटन गरेको छ होइन। यो लेभल अफ बिगबिगी किन होइन, यो यस्तो अवस्था नहोस् भनेर यो सदनमा त धेरै सुन्छौँ नि हामीले होइन। हामीले यो व्यवस्थाको लागि आफ्नो जेल बस्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, यही व्यवस्था, यो लोकतन्त्र एउटा सुन्दर एउटा व्यवस्था जहाँ मान्छेले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, यही व्यवस्थाको लागि ल्याएको, आफूले लडेर ल्याएको भनेर भन्दै नथाक्नेहरूले किन त्यही माथि दमन गरिएको हो? अनि मलाई एउटा एकदम स्पष्ट लाग्ने चाहिँ नि यो अहिलेको जसरी यो राज्यले काम गरिरहेछ होइन, बाढी पहिरोमा भिजिबिलिटी भएन भनेर यस्तो पन्छिया छ, यस्तो अकर्मण्यता देखाएको छ, त्यसको चाहिँ विरोध हो जस्तो लाग्छ।
त्यसैको आक्रोश चाहिँ अहिले मतलब प्रधानमन्त्रीको विरुद्धमा चाहिँ पब्लिकले चाहिँ सो गरिरहेछन् भनेर हामीले बुझ्नु पर्यो। मान्छे अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई पनि एउटा मुद्दा त छ क्या अरे, रिट दर्ता गरिएको छ,
ए होइन, त्यो जसले रिट दर्ता गर्नुभएको छ उहाँलाई कारण देखाऊ, अझ स्पष्टीकरण मागिएको छ।
अनुपम भट्टराईजी अधिवक्ताले हाल्नु भएको थियो होइन। खैर, अब तपाईँहरूको आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्छ? आज पनि म्याद थप गरेको छ अदालतले सभापतिज्यूको विषयमा, अब फेरि पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी लिएको पनि जानकारी यहाँहरूलाई छँदै नै छ। अब राजसपाले चाहिँ कसरी यो विषयलाई, यो मानव अधिकारको विषयलाई, उहाँको राति दुर्व्यवहार भएका विषयलाई, उहाँको हेल्थको विषयमा हामीले डाक्टर चन्दा कार्कीसँग हामी सोध्छौँ, उहाँ एज अ डक्टर पनि हो होइन, तपाईँलाई मैले प्राविधिक कुरा सोधिनँ, त यो सबै विषयलाई अब तपाईँहरूले कसरी चाहिँ लिएर अगाडि बढ्नुहुन्छ, क्यारी कसरी गर्नुहुन्छ?
मैले यसमा यो रविजीको कुरा मात्र भनेर नसोचिदिनु हुन सबैलाई आग्रह गरेँ होइन। अहिले सञ्चालकहरूमै तपाईँको बुटवलमा यो सुप्रिम सहकारीको सचिव, सञ्चालक सचिव 5 लाखको धरोटीमा छुटेको भनेर खबर आएको छ सञ्चालक होइन। सहकारीको रकम अपचलन जति गरिया छ त्यसको त सहकारीको सञ्चालकहरू को को हुन्, को को फरार सूचीमा छ, को को फरार सूचीमा भएरै सार्वजनिक कार्यक्रममा देखा परिया छ। अब त क्लियरली सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको मुद्दा महत्त्वपूर्ण छ होइन। यो विषयमा चाहिँ नि हामी सबैले प्रश्न सोध्नुपर्छ।
फिर्ताको कुरालाई
यो मैले पटक पटक पनि भन्ने गरेको छु होइन। यो 2 दशकदेखि चलिआएको जुन यो समस्या छ हैन, सहकारीको यो जुन क्षेत्रमा अनुगमन कम भएर जुन रकम अपचलन भएको छ, बचतकर्ताहरूले रकम फिर्ता पाएको छैन, यो सबैको लागि चाहिँ नि एउटा पोलिटिकल एनिमी रवि लामिछानेलाई बनाएर ल हेर हामीले त न्याय गऱ्यौँ, उहाँलाई थुन्यौँ, हामीले उहाँलाई दुःख दियौँ भनेर त्यो लेभल अफ भाष्य बनाएर केस डाइभर्ट गरेर सहकारी को बचत रकम फिर्ता त आउँदैन, त्यो बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम सरकारले गर्नुपर्छ।
केस डाइभर्ट गरिदिने।
त्यसको लागि सम्पूर्ण सांसदहरूले काम गर्नुपर्छ। यो त जनताको मुद्दा हो हैन, कुनै एउटा व्यक्ति विशेषको मात्र मुद्दा होइन। र दोस्रो, राष्ट्र स्वतन्त्र पार्टी एकदम स्ट्रङ एउटा प्लेटफर्म हो जसले कहिले राजनीति गर्दै नगरेको मान्छेलाई पनि राजनीति गर्नुपर्छ भनेर ल्याएको छ हैन। राष्ट्र स्वतन्त्र पार्टीले त्यो आफ्नो प्लेटफर्म त स्ट्रेन्थन गरेर लाने नै हो। र राष्ट्र स्वतन्त्र पार्टीको जन्म केसको लागि भएको, यो बेथिति विरुद्ध लड्नको लागि जन्मेको पार्टी हो र त्यसमा त हामीले काम गर्ने नै छौँ। त्यसभित्रको एउटा पात्र हाम्रो सभापति पनि हुनुहुन्छ जसको गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ।
अहिले विभिन्न खालका दलका नेताहरू, माननीय सांसदहरू रवि लामिछानेलाई भेट्न गइरहनु भएको छ कास्की जिल्ला प्रहरीको हिरासतमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ चितवन घटनापछि यहाँहरू चाहिँ गएको खासै देखिएन, किन होला?
त्यसमा त हाम्रो उपसभापतिहरू उहाँसँग निरन्तर संवादमा हुनुहुन्छ हैन। हामीले चाहिँ कसरी काम गरिरहेछौँ भन्दाखेरि हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ। त्यो काम डिभाइड गर्नेको सिलसिलामा हाम्रो समितिको बैठकहरू चलिरहेछ। फर इक्जाम्पल आज शिक्षा समितिको बैठक थियो। शिक्षा नीति हाम्रो राज्यको लागि एकदम महत्त्वपूर्ण छ, त्यसैले हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ।
जाने गइ पनि रहनु भएको छ, तपाईँहरू यता काम पनि गरिरहनु भएको छ।
हजुर हजुर, Thank you.
हुन्छ माननीयज्यू, thank you.
हस्।